हार्दिक अनुरोध गर्दछु र मञ्चमा बस्नुभएका अतिथिहरूलाई नजर सहयोग गर्नु।
अब डे 4मा डे 3मा उनीहरूले आफ्नो कमिटमेन्ट जारी गरेर गइसके। डे 3मा टिचर किन आउनु भएन भने टिचरले उनीहरूका उद्देश्यहरूसँग उहाँहरूले धेरै सोच्नको लागि होमवर्क गरिरहनु भएको थियो। त्यसैले डे 4मा के हुन्छ? डे 4मा टिचर मात्रै आउनुहुन्छ या विद्यार्थी मात्रै?
के गर्छ क्रेनले? खै चलाएर हेरौँ त।
यहाँ कोही पनि आउनुहुन्न। यहाँ कसरी डे 4 सञ्चालन हुन्छ हेर्दै जाउँ। ओके, यहाँ रहनुभएका विद्यार्थी भाइ बहिनीहरू यताउति नचल्दैन होला। ओके, डे 4
खै अङ्कल।
क्लास 10बाट श्रीराम राणा, जहाँसुकै भए पनि कृपया स्टेजमा आइदिनु होला। श्रीराम राणा क्लास 10को 10का
यो आगो हो निस्केको, तर यसको यो बाहिरकोले चाहिँ केही नै हुन्न, खरानी हो।
औ
फेरि डेफिनेसन गरिदिनु।
ल डेफिनेसन गरिदिउँ त।
डेफिनेसन हामीले चाहिँ यसमा चाहिँ पहिला सुरु माटोले लिपेर भोल्क्यानोको सेप दियौँ पहिला सुरु। त्यसपछि चाहिँ हामीले अब भित्र ग्याप राखेर तिनवटा केमिकल हालेर यस्तो बनाएको। पहिला सुरु चाहिँ हामीले एमोनियम डाइक्रोमेट हाल्यौँ पहिला सुरु, त्यसपछि चाहिँ हामीले म्याग्नेजियम हाल्यौँ, त्यसपछि स्पिरिट राखेर हामीले फायर बर्न गरेर अनि यस्तो लाभाको सेप दियौँ।
ओ ए यो चाहिँ हिउँ परेको हो।
हामीलाई निकै नै जोरदार तालीले स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। डे 4मा हामीले सकीगोलीमा हेरे जस्तो पाठ्य टिचर यहाँ प्रदर्शन गरेको टिचर डे 4मा हुनुहुन्थेन। उहाँले गरेर जानुभयो
ए अशोक स्तम्भ लुम्बिनीको।
र डे 4 सिद्धिएको थियो।
ए मायादेवी टेम्पल।
नयाँ सोच रहेको, नयाँ सोचले नै नयाँ चुनौतीहरूसँग जुझ्ने शक्ति मिल्दछ।
नाइस नाइस।
हिजो आज कोरोना भाइरस विश्वमा भोकमरी, विश्वको तापमान वृद्धि अनि राष्ट्रियताका सन्दर्भहरू निकै नै जटिल बनेर आइरहेका छन्। यिनलाई समाधान गर्नको लागि सबैको सोच आवश्यक पर्छ भन्ने एउटा यो भावलाई प्रस्तुत गरेर गइसके। नाटकमा सहयोग गर्ने क्लास 10का सम्पूर्ण सहयोगी छात्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसै अब आउँदै हुनुहुन्छ एकल गायनतर्फ हावा चल्यो सरेर बोलको गीतमा गीत गाउनको लागि अन्जान परिवारलाई जोरदार तालीले स्वागत गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। उहाँ पोखरा राइजिङ स्टारको कम्पिटिसनमा, लोकगीतको कम्पिटिसनमा सेकेन्ड हुन सफल हुनुभएको थियो।
औ धरहरा,
हेरौँ आजको उहाँको प्रस्तुति कस्तो रहनेछ।
क्यापिटल धरहरा। ए
ब्याट्री भइसक्यो, बिहानबाट देखाउँदा देखाउँदा।
धन्यवाद। आज मिति 2076 साल 10 महिना 3 पारेर लिटल गार्डेन इङ्ग्लिस बोर्डिङले 22औँ वार्षिक उत्सव राख्नुभएको छ र आजको त्यस वार्षिक उत्सवमा।
धरहरा देख्न सक्नुहुन्छ तपाईँ, निकै नै आकर्षक यो।